आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु र जय मसीह पनि भन्न चाहन्छु। विशेष गरी हामी सोमबारदेखि लिएर शुक्रबार प्रत्येक बिहान भारतीय समयअनुसार बिहानको 6 बजे फेसबुक लाइभको माध्यमबाट यहाँको सामनेमा यो वचन लिएर आउने प्रयास गर्दछौँ। हाम्रो परिस्थितिले भ्याएसम्म र शरीरले साथ दिएसम्म प्रत्येक बिहान यो डिभोसनको समय यहाँ सँगसँगै बिताउन पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँहरू जतिजना आउँदै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। र त्यसपछि यो परमेश्वरको वचनमा निरन्तर यात्रा गर्नको लागि तपाईँहरूले यो लाइभ सेसनमा आउन सक्नुहुन्छ भने हजुर तपाईँलाई स्वागत छ। र यदि तपाईँहरू लाइभ सेसनमा आउन सक्नुहुन्न भने पनि मैले दिएको लिङ्कमा युट्युबमा गएर पनि यो भिडियोहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ र आफूलाई आत्मिक लाभ लिनुका साथसाथै अरू मित्रलाई पनि यसको बारेमा बताएर तपाईँ परमेश्वरको वचनको यात्रामा सहभागी हुन सक्नुहुनेछ। परमेश्वरको वचनमा जब हामी निरन्तर आत्मिक र बौद्धिक विकास गर्न चाहन्छौँ भने यसलाई हामीले क्रमिक रूपले अध्ययन गर्दा अझ धेरै राम्रो हुन्छ। र मैले मेरो प्रयास अनुसार क्रमिक रूपले कुनै पुस्तकबाट निरन्तर हामी परमेश्वरको वचन बिहान बिहान यसरी अध्ययन गर्नेछौँ र तपाईँहरू हरेकको जीवनमा पनि प्रभुको वचनको प्रकाशले आशिष ल्याएको होस्, उन्नति ल्याएको होस् भन्ने मेरो चाहना र भरोसा छ। र तपाईँहरू सबैजनालाई आज बिहान फेरि म स्वागत गर्न चाहन्छु। आज परमेश्वरको वचन हामी पहिलो थेसलोनिकीको 4 अध्यायको 13 पदबाट लिएर 5 अध्यायको 11 पदसम्म हेर्नेछौँ, जसमा येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा बडो स्पष्टसँग बताएको छ। मित्र, क्रिस्चियन विश्वास अनन्त विश्वास हो। यो संसारको लागि मात्र नभएर हामी यो संसारमा चाहिँ वास्तविक आउने संसारको तयारीमा छौँ भन्ने कुरा बाइबलले हामीलाई देखाउँदछ। र हाम्रो दैनिक जीवनमा पनि जीवन जिउँदाखेरि जब हाम्रो मगजमा हामी त अनन्त राज्यमा प्रवेश गर्ने मानिसहरू हौँ, परमेश्वरको राज्य यो त सुरुवात मात्र भएको छ, यसको अन्तिम रूप यो होइन भन्ने कुरा जब हाम्रो मगजमा हामीलाई लाग्छ, त्यसपछि यो संसारको क्षणिक जीवन जिउनको लागि पनि प्रभुले हामीलाई मद्दत गर्नुहुन्छ। हामी सजिलै प्रकारका पाप र परीक्षामा पर्नबाट पनि हामी बाँच्दछौँ। यदि हामी हाम्रो अनन्त जीवनको सम्झनामा हामी जिउँछौँ, भोलि एक दिन हामी यो संसार छोडेर जानेछौँ र अनन्त संसारमा येशू सँगसँगै प्रवेश गर्नेछौँ। येशू ख्रीष्ट फर्केर आउँदै हुनुहुन्छ र एक दिन हामी सबैजना उहाँ सँगसँगै हुनेछौँ भन्ने प्रकारले आफ्नो मगजमा जब हाम्रो यो विश्वास हुन्छ, त्यसपछि संसारमा रहुन्जेल पनि जीवन जिउन हामीलाई मद्दत पुग्दछ। त्यस्तै हिसाबले हामीले पावलको पत्र पहिलो थेसलोनिकी हेर्दैछौँ। यो पहिलो पावलका पत्रहरूमध्येको पहिलो पत्र हो। उहाँले यो पत्रमा विश्वासीहरूको जीवनमा जुन प्रकारको असलपना थियो त्यसलाई अझ विकास गर्दै लैजाने उद्देश्यले लेख्नु भएको हो। थेसलोनिकीका विश्वासीहरू एकदमै ज्वलन्त उदाहरण भएका विश्वासीहरू थिए अनि उनलाई पावलले भन्दछ, जति असल विश्वास, असल प्रेम र असल आशाको लागि तिमीहरू बाँचिरहेका छौ, त्यसमा तिमीहरू निरन्तर वृद्धि हुँदै जाओ। आज सायद पावलले थेसलोनिकी छोडिसकेपछि कोही व्यक्तिहरू मरेछन् अथवा कसैको निधन भएछ र त्यसले गर्दाखेरि कतिपय विश्वासीहरूको चिन्ता, अब त्यो समयमा लगभग धेरैजसा विश्वासीको विश्वास के थियो भनेदेखि येशू चाँडै फर्केर आउँदै हुनुहुन्छ, म मर्नुभन्दा अगाडि मेरा परिवारका सदस्यहरू कोही पनि मर्नुभन्दा अगावै हामी येशू ख्रीष्टलाई शरीरमा नै भेट्नेछौँ भन्ने प्रकारको विश्वास थियो। तर कतिजना मरिसकेपछि ती परिवारका सदस्यलाई चिन्ता लागेछ, होइन उहाँहरू त मरेर जानुभयो, येशू आउँदाखेरि अब के हुने हो त भन्ने त्यो एउटा अपरिपक्व विश्वास थियो। त्यतिखेर अझै पनि मानिसहरूले परमेश्वरको राज्यको बारेमा पूर्ण रूपले बुझ्न सकेका थिएनन्। त्यसै कारण पावलले उहाँहरूलाई सान्त्वना दिन यो पत्र यसरी लेख्नु भएको छ। तर भाइ हो, पहिलो थेसलोनिकी 4:11-13 पदबाट म पढ्दैछु, हामी 5:11 सम्म पढ्नेछौँ। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। यो सुतिगएका भन्नाले बाइबलले मृत्युलाई कतिपटक सुत्नेसँग, निन्द्रासँग पनि तुलना गरेको छ। हामी मरेर विनाश भएर सिद्धिएर जाँदैनौँ, हामी केही समयको लागि आराम गर्दैछौँ। क्षणिक सुताइलाई जसरी हामी हेर्छौँ त्यस्तै किसिमले मृत्युलाई पनि बाइबलले हेर्दछ। अनि पावलले भन्दछ, हामी यदि हाम्रो परिवारमा कुनै व्यक्तिले यो संसार छोडेको छ भनेदेखि हामी आत्तिँदैनौँ, एकदमै व्याकुल हुँदैनौँ, आशा नै नभएका जस्ता हामी शोकाकुल हुँदैनौँ, किनभने यो त एउटा क्षणिक बिछोड मात्रै हो। 14 पदमा, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। सायद थेसलोनिकीमा कोही कोही विश्वासीहरू बितेको कारण त्यहाँ एउटा सामूहिक चिन्ता हुन सक्छ, अब के हुने हो, मरेर गएपछि येशू आउँदाखेरि हाम्रो अवस्था के होला भन्दाखेरि पावलले बडो स्पष्ट भाषामा भन्नुहुन्छ कि क्रिस्चियन विश्वासको मुटु नै येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ मुर्दाबाट बौरी उठ्नुभयो। त्यस्तै किसिमले प्रत्येक विश्वासी जो ख्रीष्टमा विश्वास गर्दछ ऊ पनि बौरी उठ्नेछ। बौरी उठ्ने मात्रै नभएर यस्तो किसिमको हाम्रो समय आउँदैछ कि जब ख्रीष्ट येशू बादलमा आउनुहुनेछ, जसरी उहाँ पृथ्वीबाट जानुभएको छ त्यस्तै किसिमले फेरि संसारमा आउनुहुनेछ। र त्यो आउँदाखेरिमा यदि कोही मान्छे मरेको थियो भनेदेखि उसको पुनरुत्थान हुनेछ। जिउँदोभन्दा पहिला त्यो मरेको मानिसले प्रभुलाई भेट्नेछ र त्यसपछि हामी जो बाँचिरहेका छौँ, जो मरेका छैनौँ, त्यति बेलामा हाम्रो परिवर्तन हुनेछ। अर्को पत्रमा भन्दाखेरि आँखाको एक निमेषमा हामी चाहिँ परिवर्तन भएर एउटा महिमित शरीरमा हामी येशू ख्रीष्टलाई आकाशमा भेट्नेछौँ। र यी शब्दहरूले, यी वचनद्वारा एउटाले अर्कोलाई सान्त्वना देऊ, निराशामा परेकाहरूलाई उत्साह देऊ र यो संसारमा बाँचुन्जेलसम्म त्यो आशामा हामी जिउनुपर्छ। अनि त्यसै कारण पावलको एउटा मुख्य थेगो नै थेसलोनिकीमा विश्वास, प्रेम, आशा। अनि त्यो प्राय पावलका प्राय सबै पत्रमा हामी त्यो देख्छौँ, विश्वास, प्रेम र आशा। विश्वास येशू ख्रीष्टमाथि, प्रेम एक अर्कासँग र त्यसपछि येशू प्रभुको दोस्रो आगमनको आशा, अनन्त जीवनको आशा, स्वर्गीय राज्यको आशामा हामी जिउनु पर्दछ। र यी वचनद्वारा हामी एकले अर्कालाई सान्त्वना देऊ। येशूको दोस्रो आगमनको बारेमा जब हामी सोच्दछौँ मित्रहरू, हामीसँग कहिलेकाहीँ विभिन्न प्रकारका गलत शिक्षाहरू पनि छन्। कतिले त येशू यो बेलामा आउनुहुन्छ, त्यो बेलामा आउनुहुन्छ भनेर मिति पनि तोकेका छन् र कतिले येशू यसरी आउनुहुनेछ, त्यसरी आउनुहुनेछ भनेर यो रहस्यका कुराहरूलाई पनि एकदमै जान्ने भएर विश्वासलाई कहिलेकाहीँ अन्यलमा पारेको छ। थेसलोनिकीको किताबलाई हामीले पढ्दाखेरि मेरो विचारमा त्यति बेलासम्म मत्तीको सुसमाचार लेखिएको थिएन होला, तरै पनि जुन कुरो मत्तीले 24 अध्यायमा बताएको छ लगभग त्यस्तै प्रकारले पावलले पनि यहाँनिर येशूको दोस्रो आगमनको बारेमा बताउनु भएको छ कि येशू आकाशमा आउनुहुनेछ र मरिगएकाहरू पनि बौरी उठेर येशूलाई आकाशमा भेट्नेछन्, बाँचेकाहरूको पनि परिवर्तन भएर येशूलाई आकाशमा भेट्नेछन् भनेर। जसरी मत्तीको सुसमाचारमा प्रभुले मानिसको पुत्र बादलमा आउनेछ, बिजुली चम्के जस्तै आउनेछ र स्वर्गदूतहरूले आफ्ना मानिसहरूलाई जम्मा गर्नेछन् भनेर भन्नुभएको छ, त्यस्तै किसिमले पावलले थेसलोनिकीमा पनि येशूको आगमनको एउटा पक्षलाई मात्रै यहाँनिर जाहेर गरेको छ। तर पछि गएर हामी प्रकाशको पुस्तकमा आउँदछौँ भनेदेखि येशू बादलमा मात्र नभएर येशू यसै पृथ्वीमा आउनु पनि हुनेछ र पृथ्वीमा परमेश्वरको राज्य स्थापना गर्नुहुनेछ। ए थाउजन्ड इयर रेन के भन्छ, 1000 वर्षको राज्य स्थापना र त्यसपछि फेरि नयाँ आकाश र नयाँ पृथ्वीको हामी कल्पना गर्दछौँ।
र त्यसैको बारेमा बयान गरिएको छ प्रकाशको पुस्तकमा। तर यतिखेर थेसलोनिकीको किताबमा चाहिँ पावलले जब येशूको दोस्रो आगमनको कुरा गर्दाखेरि मत्तीको सुसमाचारसँग एकदम मेल खाएको छ र येशूको यो एउटा पक्ष, येशू प्रभुको आगमनको एउटा पक्ष मात्र प्रकाशित भएको छ यहाँनिर। अनि यसको मुख्य उद्देश्य चाहिँ येशू कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ, कहाँ आउनुहुनेछ भन्नुको सट्टामा पनि येशू आउनुहुनेछ र मरिगएकाहरू हराउने छैनन्, बाँचेकाहरूलाई पनि कुनै प्रकारको डर त्रास हुने छैन, किनभने जब प्रभु आउनुहुनेछ मुख्य कुरो चाहिँ त्यसपछि यहाँनिर 17 पदमा, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। येशूको दोस्रो आगमनको बारेमा लेख्दाखेरि पावलको मुख्य उद्देश्य चाहिँ चाहे हामी मरेका हौँ चाहे बाँचेका हौँ, येशूको दोस्रो आगमन भएपछि हामी सधैँभरि प्रभु सँगसँगै रहनेछौँ। यो उनको मुख्य उद्देश्य हो यहाँनिर। अनि यस किसिमले कोही विश्वासीहरूको परिवारमा मरिगएको छ भनेदेखि हामी आशा नभएका जस्ता शोकाकुल हुनुहुँदैन हो। विश्वासी परिवारमा दुःख लाग्छ, हामी कहिलेकाहीँ उहाँ त प्रभुमा सुत्नुभयो अथवा उहाँलाई परमेश्वरले आफ्नो घरमा लैजानुभयो, कस्तो दुःखको कुरो, यो बडो अनौठो छ। मानिलिउँ कहिलेकाहीँ हामी देख्दछौँ आज फलाना प्रभुको दासलाई प्रभुले आफ्नो राज्यमा लैजानुभयो र हामी साह्रै शोकाकुल छौँ भन्छौँ। यो आफैमा विरोधाभासको भावना छ यहाँनिर। हेर्नुहोस् है, परमेश्वरको राज्यमा जानु त बडो गजबको कुरो हो, खुसीको कुरो हो, रमाहटको कुरो हो। हामी यो दुखी संसारमा बाँच्नुभन्दा त परमेश्वरको त्यो वैभव अनन्त आनन्दित संसारमा जानु अत्यन्त रमाइलो कुरो हो। तरै पनि मानवीय बिछोडको कारण त्यो दुःख हामीले महसुस गरेका हौँ। तर मरिजानेका लागि त्यो दुःखको कुरो होइन, बाँचिरहेकाहरूका लागि केही समयको लागि एउटा बिछोड हो। र त्यस किसिमले येशूको दोस्रो आगमनको बारेमा हामीले कुरा गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भनेदेखि येशू आउनुहुनेछ र जब उहाँ आउनुहुनेछ त्यसपछि हामी सदाकाल उहाँसँग रहनेछौँ। त्यसपछि 5 अध्यायको 1 पदबाट यो मितिको बारेमा पनि हामी हेरौँ। धेरैजनाले मिति तोक्नेहरू कहिले आउने, कस्तो अवस्थामा आउने, एकचोटि आउने कि दुईचोटि आउने, विभिन्न प्रकारका होहल्ला बेला बेलामा हामी सुन्ने गर्दछौँ। त्यसै विषयमा पावलले भन्छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए जस्तै आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा मत्तीको सुसमाचारमा पनि प्रभुले भन्नुहुन्छ, यो परमेश्वर पितालाई मात्रै थाहा छ, तर होसियारी बस, जागा बस, मानिसको पुत्र मत्तीमा चाहिँ आकाशमा बिजुली चम्के झैँ अचानक आउनेछ र चोर जस्तै आउनेछ। एउटा सुतिरहेको छ अर्को लगिनेछ, एउटा हिँडिरहेको छ अर्को लगिनेछ। यस्तै किसिमले यो मानिसले थाहा पाउने गरी प्रभु आउनुहुने छैन, तर उहाँ अचानक आउनुहुनेछ भन्न खोजिएको छ। तर यो अचानक आउनुहुने प्रभुसँग विश्वासमा बाँच्नेहरू डराउनु पर्दैन। यहाँ यसरी लेखिएको छ, 4 पदबाट हेरौँ। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। विश्वासीको लागि येशू ख्रीष्टको दोस्रो आगमन कुनै अनौठो कुरो हुने छैन। हामी छक्क पर्ने छैनौँ, हामी रमाउने छौँ। हामीलाई थाहा हुनेछ येशूको आगमन, हामी अनभिज्ञ हुने छैनौँ। कहिलेकाहीँ चोर जस्तै आउनेछ भन्दाखेरि ला म त खै विश्वासमा त्यति राम्रो छैन, येशू अचानक आइदियो भने के होला भनेर अन्यलमा कतिजना हामी परेको पनि देख्दछौँ। एउटा त्रासित भएको पनि छन् धेरै मान्छेहरू। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस येशूको दोस्रो आगमनलाई पर्खिँदाखेरि ऊ त्रासित नभएर बडो आशावादी भएर आज कि भोलि प्रभु कतिखेर आउनुहुन्छ, तपाईँलाई स्वागत गर्न म निरन्तर तयार छु भन्ने अवस्थामा हामी बाँचेका हुन्छौँ। 5 पदमा, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। अर्थात् हामी पापी अभिलाषामा जिउँदैनौँ, अधर्ममा जिउँदैनौँ। त्यसकारण येशू ख्रीष्टको आगमनको लागि निरन्तर हामी तयार भएको कारण यसले हामीलाई छक्क पार्ने छैन। 6 पदमा, यसकारण अरूहरू झैँ हामी नसुतौँ र जागा हौँ।
जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातमै मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्न काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। यहाँनिर त्यसै कारण येशूको दोस्रो आगमनको बारेमा कुरा गर्दाखेरि पावलले भन्दै हुनुहुन्छ, तिमीहरूले एकले अर्कालाई सान्त्वना दिँदैछौ, राम्रो कुरो हो, अझ बढ्ता दिने गर। विशेष गरी येशूको दोस्रो आगमनमा हामी बाँचेका भए पनि मरेका भए पनि सधैँभरि उहाँको साथमा रहनेछौँ। त्यसकारण अब हाम्रो लागि जो विश्वास गर्ने विश्वासीहरू छन् उनीहरूको लागि येशूको दोस्रो आगमन एउटा रमाहटको समय हुनेछ, त्रासको समय हुने छैन। अनि यो चोर जस्तै अपरझट आइलागेर हामी छक्क पनि पर्ने छैनौँ, किनभनेदेखि हामी परमेश्वरको ज्योतिमा चल्ने मानिसहरू हौँ। हामी दिनका सन्तान हौँ, ज्योतिका सन्तान हौँ। हामी पाप र अधर्ममा बाँच्दैनौँ। पाप र अधर्ममा बाँचेको मानिसको लागि यो डरलाग्दो हुनेछ। विश्वासबाट हटेका मानिसहरूको लागि, विश्वास नगर्नेहरूका लागि यो अचानक यो प्रसुति वेदना लागे जस्तै, चोर आए जस्तै हुनेछ। मानिसहरू संसारमा आज हेर्नुहोस्, येशूको बारेमा कुरा गर्दाखेरि उनीहरूलाई सुन्नै मन लाग्दैन। संसार चलिरहेको छ, यस्तै छ, भोजको मोज मजा, बिहेबारी, यस्तै प्रकारका पाप र अधर्ममा मानिसहरू रमाइरहेका छन्। यस्ता मानिसको लागि यो भयङ्कर डरलाग्दो, यो क्रोधको दिन हुनेछ। तर विश्वास गर्नेहरूलाई हामीलाई प्रभुले क्रोधको लागि छानेको होइन, हामीलाई मुक्तिको लागि छानेको हो। त्यसकारण हामी ज्योतिका सन्तान जस्तै जीवन बिताउँ। र त्यहाँनिर पावलले भनेछ, विश्वासको र प्रेमको छातीपाता। पावल जहिले पनि यो सैनिकहरूले लाउने त्यो पोसाकको बारेमा धेरै ठाउँमा उल्लेख गर्नुहुन्छ र एफिसीमा त बडो छर्लङ्गैसँग उहाँले आत्मिक हात हतियार भनेको छ। यहाँनिर पनि विश्वासको र प्रेमको छातीपाता भनेको छ। अब एफिसीमा विश्वासको ढाल उठाऊ भनेको छ, धार्मिकताको छातीपाता भनेको छ। यहाँ चाहिँ प्रेमको छातीपाता, विश्वासको छातीपाता र आशाको मुक्तिको टोप लगाएर त्यो दिनको लागि निरन्तर प्रतीक्षामा बस। मुख्य कुरो, यदि तपाईँ र म ज्योतिका सन्तान हो भनेदेखि प्रेममा जिउँछौँ, अन्धकारका सन्तान हो भनेदेखि घृणामा जिउँदछौँ। पहिलो यूहन्नाको पत्रबाट हामीले हेरिसकेका छौँ कि यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भनेदेखि त्यसले येशू प्रभुलाई चिनेको छैन, उसको नयाँ जन्म भएको छैन, कारण ऊ अन्धकारमा छ। त्यस्तै किसिमले यहाँ पनि येशूको दोस्रो आगमनको बारेमा कुरा गर्दाखेरि पनि हामी ज्योतिमा हिँड्नुपर्ने, दिनका जस्तै सन्तान बन्नुपर्ने भनेर पावलले बडो स्पष्टसँग प्रेमको छातीपाता, प्रेममा जीवन बिताउनुहोस्, जस्तै थेसलोनिकीका विश्वासहरू बिताइरहेका थिए। अनि विश्वास येशूको पहिलो आगमनमा, दोस्रो आगमनमा, पुनरुत्थानमा, मृत्युमा, परमेश्वरको भलाइमा, परमेश्वरले बोल्नुभएका वचनमाथिको विश्वास, विश्वास र प्रेम, अनि त्यसपछि आशाको मुक्तिको टोप। एक दिन हाम्रो जसरी आज आत्मिक मुक्ति भएको छ, त्यस्तै किसिमले हाम्रो शरीरको पनि पूर्ण मुक्ति हुनेछ। यो शरीरले पनि, यो मरणशील शरीरले पनि अमरणशील अविनाशी रूप धारण गर्नेछ र हामी प्राण, आत्मा र शरीरमा मुक्ति पाउनेछौँ भनेर अब हामी भोलि हेरौँला। 5 अध्यायको दोस्रो खण्डमा यो स्पष्ट बताउनुहुन्छ पावलले कि येशूको दोस्रो आगमनमा हाम्रो प्राण, आत्मा, शरीर जस्तो सम्पूर्ण मानव प्रभुले बनाउनु भएको थियो त्यो पूर्ण बन्नेछ त्यसपछि। तर अहिले पापको कारण हाम्रो आत्मा मरेको छ र शरीर पनि विनाशी भएको छ र हाम्रो प्राणले पनि परमेश्वरलाई जान्न सकेको छैन। हामी मरेका छौँ पापमा, तर ख्रीष्ट येशूको अनुग्रहद्वारा हामीले विश्वास गर्न सक्यौँ र विश्वास गरेको कारण हाम्रो आत्माले नयाँ गरी जन्म पाएको छ। हाम्रो आत्माले नयाँ गरी जन्म पाएको कारण हाम्रो प्राण अथवा हाम्रो मगज पनि नयाँ बनाउन सक्ने भएका छौँ र यो नयाँ गरी जन्मेको आत्मा र नयाँ भएको प्राणले एक दिन त्यसपछि मुक्ति पाएको शरीर धारण गर्नेछ। त्यो त्यो बेलामा आउनेछ जब ख्रीष्ट येशू दोस्रो आगमनमा आउनुहुनेछ।
अब प्रकाशको पुस्तकलाई हेऱ्यो भने येशू ख्रीष्ट आकाशमा आएर मण्डलीलाई सायद आफूसँग राख्नुहुनेछ। अब त्यहाँनिर महासङ्कटकाल, सङ्कटकाल इत्यादि कुराहरू छन् र धेरै अब बाइबलीय मतहरू विभिन्न बाँडिएका छन्। तर हामी सरासर सोझो किसिमले बाइबल पढ्ने विश्वासीले यति भन्न सक्छौँ कि एक दिन संसारमा येशू ख्रीष्ट आउनुभन्दा केही समय अगाडि भयङ्कर ठुलो डरलाग्दो महासङ्कटकाल आउनेछ र चाहिँ त्यो सङ्कटकालबाट द ख्रिस्ट विरोधीको राज्य, एन्टाइ क्राइस्टको राज्य, यहाँनिर शैतानले सारा संसारलाई आफ्नो पूर्ण वशमा लिनु बेलामा येशू प्रभुले मण्डली उठाउनु हुनेछ र त्यसपछि आकाशमा येशू प्रभुसँगै हुनेछौँ भन्नाले स्वर्गमा प्रभु येशूसँगै हुनेछौँ र त्यसपछि येशू सँगसँगै मण्डली यो पृथ्वीमा राज्य गर्न आउनेछ र शैतानको राज्य नष्ट हुनेछ र यो संसार फेरि यो पृथ्वी नै परमेश्वरको राज्यमा परिणत हुनेछ र 1000 वर्षको शासनपछि फेरि एकपटक शैतानको र पापको त्यसपछि सदाकालको लागि अन्त्य हुनेछ अथवा त्यसको ठिक ठाउँमा ठिक ठेगाना लाग्नेछ। नरक र स्वर्ग वास्तविक रूपले त्यसपछि छुट्टिनेछन् र शैतान, पाप, अधर्म मानिसको जीवनबाट सदाकाल हटेर जानेछ र यसमा नयाँ आकाश र नयाँ यो पृथ्वीले पनि मुक्ति पाउनेछ। यो आकाशले पनि पृथ्वीले पनि मुक्ति पाएर परमेश्वरको राज्यमा हामी अनन्तसम्म रहनेछौँ। जुन अनन्ततामा परमेश्वरले आदम र हव्वालाई रहनको लागि सृजना गर्नुभएको थियो, येशूको दोस्रो आगमनको पूर्ण पक्ष जब हाम्रो जीवनमा पुरा हुनेछ, त्यसपछि हामी अनन्त जीवनमा प्राण, आत्मा र शरीरमै प्रवेश गर्नेछौँ। त्यति बेलासम्म, त्यो नहुन्जेलसम्म सायद हामी बाँचिरहन्छौँ। प्रभुको निम्ति 1000 वर्ष एक दिन हो, एक दिन 1000 वर्ष जस्तै हो। त्यसकारण आज पनि प्रभु आउन सक्नुहुन्छ, भोलि पनि आउन सक्नुहुन्छ, 1000 वर्षपछि पनि आउन सक्नुहुन्छ। मत्तीको सुसमाचारमा येशूको आगमनका ती लक्षणहरूको बारेमा प्रभुले बताउनु भएको छ र ती लक्षणहरू हामीले हेर्ने हो भनेदेखि आज सम्पूर्ण रूपले पुरा भइसकेका छन्। येशू कुनै पनि बेलामा आउन सक्नुहुन्छ मित्र। यसकारण येशू ख्रीष्टमा विश्वास गर्नेको लागि यो संसार एक किसिमको एउटा तयारी हो, यो एउटा डेरा हो। हामी यात्रामा छौँ र कुनै पनि बेला हाम्रो यो यात्रा टुङ्गिन सक्छ, कुनै पनि बेला हामी आफ्नो गन्तव्य स्थानमा पुग्न सक्छौँ र केही गरी येशू ढिलो आउनुभएको खण्डमा हाम्रो शरीर पनि माटोबाट बनेको शरीर कुनै पनि बेलामा हामी यो संसार छोड्न सक्छौँ र जब हामी प्रभुमा सुत्नेछौँ त्यसपछि हामी प्रभुसँगै त्यो बेलामा पुग्नेछौँ। यस किसिमले मित्र, थेसलोनिकीको किताबबाट हेर्दै जाँदाखेरि हामी देख्दैछौँ थेसलोनिकीका विश्वासीहरूले जब येशूलाई विश्वास गरे, संसारका मानिसहरूले तिनीलाई जेल, नेल, कुटाई पिटाई धेरै दुःख दिए, सतावट आयो, सङ्कष्ट आयो। अनि यो सङ्कष्टमा चाहिँ विश्वासयोग्य हुनको लागि विश्वासको छातीपाता पावलले उनीहरूलाई लगाउनको लागि उत्साह दिँदैछन्। अनि त्यसपछि यो दुखी संसारमा एक अर्कासँग प्रेममा सम्बन्ध राख्नको लागि प्रेमको छातीपाता लगाउनको लागि पनि पावलले आह्वान गर्दैछन्। र त्यसपछि यो दुखी संसारमा कहिलेकाहीँ हामी हतोत्साहित हुन्छौँ, निराशित हुन्छौँ र यस्तो बेलामा मुक्तिको आशाको टोप लगाउनको लागि आज उहाँले हामीलाई आह्वान गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि येशूको त्यो दोस्रो आगमनको प्रतीक्षामा हामी बसौँ। अनन्त राज्य आउनेछ यो संसारमा। प्रभुले भन्नुभयो पश्चाताप गर, किनभने स्वर्गको राज्य आइसकेको छ, नजिकै छ, एट ह्यान्ड भनेछ। येशूको पहिलो आगमनमा परमेश्वरको राज्य आइसक्यो। हामी यो संसारको राज्य, यो परमेश्वरको येशूको पहिलो आगमनमा परमेश्वरको राज्य आइसकेको छ। तर अहिले चाहिँ परमेश्वरको राज्य र यो संसारको राज्य सँगसँगै छन्। हामी चाहिँ यो दोसाँध, यो बिचमा छौँ अहिले। र जब एक दिन प्रभु संसारमा आउनुहुनेछ त्यसपछि पूर्ण रूपले यो संसार सबै परमेश्वरको राज्यमा परिणत हुनेछ र त्यो बेलामा हामी सबै अनन्त मुक्तिमा प्रवेश गर्नेछौँ। त्यो नहुन्जेलसम्म विश्वास, प्रेम र आशामा हामी जीवन बिताउने व्यक्ति बन्नुपर्नेछ मित्रहरू। र त्यसपछि एकले अर्कालाई यसरी नै उत्साह हामीले दिनुपर्नेछ। आशा छ यो वचनबाट तपाईँलाई केही न केही उत्साह आउनेछ। यदि तपाईँ संसारमा बिरामी हुनुहुन्छ, तपाईँको शरीर एकदमै बिरामी छ, डाक्टरले पनि उपचार गर्दा केही पनि लागेन, मृत्युलाई पर्खेर बस्नु भएको छ भनेदेखि त्यो मृत्यु पर्खिनको लागि चाहिँ हामी एकदमै व्याकुल भएर हतोत्साहित भएर दुखी भएर मृत्युलाई पर्खिने होइन। रमाई रमाई, ओहो अब त मेरो संसारमा बाँच्ने दिनहरू थोरै छन्, अब म येशू ख्रीष्टलाई भेट्न जानेछु भनेर। मान्नु तपाईँलाई क्यान्सर लागेर जीवनको अब 2-3 महिना 2-3 हप्ता मात्रै छ भनेदेखि पनि ती बाँकी दिनहरूमा रमाउँदै रमाउँदै येशूको दोस्रो आगमनको प्रतीक्षा जसरी हामी सबै गर्दैछौँ, त्यसै गरी तपाईँ प्रभुलाई छिटै भेट्नुहुनेछ भन्ने ज्ञान छ तपाईँसँग। मानिलिउँ तपाईँ 80-90 वर्षको वृद्ध हुनुहुन्छ, तपाईँको शरीरले अब छोड्दैछ, तपाईँ काम गर्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्छ, अबको केही समयपछि तपाईँको अन्तिम दिन आउन सक्छ। त्यस्तो बेलामा पनि बडो उत्साहित भएर म येशूलाई भेट्दैछु। वृद्ध अवस्थामा पनि जति हामी उमेरमा पाको हुँदै जान्छौँ, हामी त्यति उत्साहित र उत्तेजित हुन्छौँ कि येशूलाई भेट्ने दिन नजिकै छ। मानिलिउँ तपाईँ संसारमा गरिब अवस्थामा हुनुहुन्छ, तपाईँको आर्थिक अवस्था विपन्न वर्गको भएको कारण धेरै दुःख कष्ट छ भनेदेखि पनि हामी त्यसमा निराश हुँदैनौँ, हरेस खाँदैनौँ कि एक दिन परमेश्वरले मेरो यो संसारिक दुःख कष्टबाट पनि छुटकारा दिनुहुनेछ, परमेश्वरको अनन्त राज्यमा म प्रवेश गर्नेछु र त्यो दिन मेरो संसारमा भएको दुःख कष्टको न्याय प्रभुले गर्नुहुनेछ, मलाई उहाँले न्याय दिलाउनुहुनेछ। संसारमा कतिपय गरिबी हुनुको विभिन्न कारण हुन्छन्। शोषकहरूले हामीलाई शोषण गरेको हुनसक्छ, अत्याचारमा हामी परेका हुन सक्छौँ, समाजले दमन गरेको हुनसक्छ र कुनै पनि प्रकारको अत्याचारमा तपाईँमा परेका छौँ, दमनमा परेका छौँ भनेदेखि एक दिन प्रभुले न्याय गर्नुहुनेछ। त्यो बेलामा सबले आफ्नो कामको हिसाब दिनुपर्नेछ। त्यो दिन आउँदैछ। त्यो हाम्रो आशाको टोप लगाएर हामी बाँच्नुपर्ने हुन्छ मित्र। र त्यो आशा हामीसँग भएको कारण अब हामीलाई दुःख दिनेहरूलाई पनि हामी घृणा गर्दैनौँ, हाम्रो विरुद्धमा आउनेहरूलाई पनि हामी घृणा गर्दैनौँ। हामी तिनीहरूको लागि प्रार्थना गर्छौँ, तिनीहरूलाई हामी दयाको दृष्टिकोणले हेर्दैछौँ। आज नेपालमा सरकारले, त्यसपछि समाजमा नेपालमा सरकारले एक किसिमको क्रिस्चियनहरूलाई दुःख दिनको लागि नियम बनायो अनि त्यो नियमलाई प्रयोग गरेर अनाहकमा आज मुद्दा लाएर विश्वासीलाई जेल नै हाल्दैछन्। त्यो मुद्दा लाउने व्यक्तिको दया दशा हेर्नुहोस् न। एक दिन जब ख्रीष्ट येशू आउनुहुनेछ, आज निर्दोष क्रिस्चियनहरूलाई यसले त सुसमाचार प्रचार गर्यो, धर्म प्रचार गर्यो भनेर जसले तपाईँ र मलाई जेल नै हाल्दैछन् भनेदेखि त्यो मुद्दा लाउने व्यक्तिले यदि येशू ख्रीष्टलाई विश्वास गरेको छैन भनेदेखि उसको दशा दयालाग्दो हुनेछ। त हामीले त्यो मुद्दा हाल्ने व्यक्तिलाई घृणा गर्नुको सट्टामा त्यसप्रति दयालु बन्नु पर्यो। हे प्रभु, यसलाई क्षमा दिनुहोस्, यसलाई थाहा छैन यसले के गर्दैछ, यसको दुर्दशा कस्तो छ भन्ने कुरा उसलाई थाहा नभएको कारण हे परमेश्वर, त्यो न्यायको दिन आउन अगाडि नै यसले पनि तपाईँलाई विश्वास गर्न सकोस् भनेर यस किसिमले प्रेममा चल्ने विश्वासीहरू बन्नु पर्यो, क्षमादानमा जिउने विश्वासीहरू हामी बस्नु पर्यो। त्यस्तै किसिमले परमेश्वरमा विश्वास गर्ने भन्नाले हजारौँ वर्ष भइसक्यो येशू आएको छैन, कहिले आउने हो त भन्ने कहिलेकाहीँ मानिसको मगजमा यस्ता शङ्काहरू आउनु स्वाभाविकै हो। तर प्रभुको वचनले जे भनेको छ, मत्तीको सुसमाचारमा प्रभुले आफ्नो दोस्रो आगमनकै बारेमा कुरा गर्दाखेरि भन्नुभएको छ, स्वर्ग र पृथ्वी बितेर जान सक्छन् तर मेरा वचन कहिल्यै बित्ने छैनन्। अनि प्रभुले भन्नुहुन्छ म आउनेछु। यदि प्रभु येशूले म आउनेछु भन्नुभएको छ भने उहाँ आउनुहुनेछ, निश्चय नै आउनुहुनेछ। त्यो विश्वासमा हामी बाँच्नु पर्यो। येशूको पहिलो आगमनमा विश्वास, येशूको मृत्युमा विश्वास, येशूको पुनरुत्थानमा विश्वास, येशूको स्वर्गारोहणमा विश्वास र येशूको दोस्रो आगमनमा हामी विश्वासका साथ बाँच्छौँ भनेदेखि हामी प्रेम र मुक्तिको टोपले भरिएका विश्वासी बन्नेछौँ। र तपाईँको यो संसारमा रहने यात्रा, देश विदेशमा हुनुहुन्छ, परिवारबाट छुट्टिनु भएको छ, आफ्नो घर समाजबाट छुट्टिएर बस्नु भएको छ भनेदेखि पनि त्यो आशामा जिउनुहोस् कि एक दिन प्रभुले सब ठिक गर्नुहुनेछ। हामी कहिल्यै पनि बिछोड नहुने संसारमा प्रवेश गर्ने खालका मानिसहरू हौँ र त्यो आशामा हामी जिउँछौँ भनेदेखि हामीले पाप अधर्मका कुराहरू, परीक्षाका कुराहरू, अभिलाषाका कुराहरू, घृणाका कुराहरूमा पनि हामी त्यति मन लगाउँदैनौँ। यदि तपाईँ धर्मी जीवन बिताउन चाहनुहुन्छ, पवित्र जीवन बिताउन चाहनुहुन्छ भनेदेखि येशूको दोस्रो आगमनलाई मगजमा राख्नुहोस् र त्यसले तपाईँ र मलाई अझ उहाँको त्यो दोस्रो आगमनको प्रतीक्षा गर्नको लागि मद्दत गर्दछ। आशा छ यो वचनबाट प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तपाईँको दिन, तपाईँको रात, तपाईँको साँझ सबै अवस्थामा प्रभुले आशिष दिनुभएको होस्। र भोलि हामी फेरि अन्तिम अध्याय, यो 5 अध्यायको अन्तिम खण्डबाट हेर्नेछौँ। तबसम्म सबैलाई प्रभुले आशिष दिनुभएको होस् भन्दै बिदा हुँदै जय।